दिनमा 71 पटकसम्म विद्युत सेवा अवरुद्ध भएपछि पाल्पावासी आजित भएका छन्। छिनछिनमा अवरुद्ध हुने विद्युत सेवाका कारण पाल्पासँगै एउटै प्रसारण लाइन भएको गुल्मी र पूर्वी अर्घाखाँचीका जनताले पनि शास्ति पाएका छन्। सरकारले देशभरि नै लोडसेडिङ मुक्त घोषणा गरे पनि यी तीन जिल्लामा विद्युतको भरपर्दो सेवा लिन नपाएको सर्वसाधारण बताउँछन्। विद्युतीय सेवाको गडबडीले व्यापार व्यवसायदेखि सर्वसाधारणको दैनिकी समेत कष्टकर बन्न थालेको छ।
खास गरेर यो विद्युत नियमित यहाँ खास लोड सेडिङ त छैन है। लोड सेडिङ नभए पनि यो विद्युतको लाइन चाहिँ आउनु जाने आउनु जाने छ। त्यसले गर्दाखेरि खास विशेष गरेर होटेलहरूमा धेरै गाह्रो हुन्छ। जस्तै अब फ्रिज गरेको फ्रिजिङहरूमा धेरै सामानहरू हुन्छ होइन, त्यसको टेम्परेचर नमिल्न सक्छ।
अनियमित विद्युत सेवाले कतिपय विद्युतीय सामग्री समेत खराब भएको सर्वसाधारणको गुनासो छ। बिजुली बत्तीको प्रयोगबाट चल्ने उद्योगधन्दा चौपट भएका छन्। फर्निचर उद्योग, ग्रिल उद्योग, कुटाने पिसाने मेसिन र अन्य बिजुलीको भरमा चल्ने व्यवसाय प्रभावित भएको छ। अर्डर लिएका सरसामान समयमा दिन नसक्ने र कामदार खाली बस्नु परेकाले व्यापारमा घाटा भएको फर्निचर व्यवसायीको दुखेसो छ।
पाल्पामा लाइन चाहिने दैनिक रूपमा चाहिने लाइन आउने जाने, झ्याप झ्याप जाने आउने गर्छ। लाइनको कुनै नियमितता छैन।
विद्युतीय सेवा अनियमित हुँदा सञ्चारकर्मी र सञ्चार माध्यम समेत प्रभावित भएका छन्। पत्रिका छाप्न, समाचार सामग्री तयार गर्न तथा एफएम रेडियो प्रसारणमा चुनौती थपिएको छ। बिजुलीको अनियमितताले अन्य वैकल्पिक व्यवस्था गर्दा खर्च बढेको छ भने एफएम रेडियोले प्रसारण समय कटौती गरेका छन्।
घन्टौँसम्म चाहिँ लाइन चाहिँ कहिलेकाहीँ त तपाईँको चाहिँ 8-9 घन्टासम्म पनि लाइन जाने समस्याले गर्दाखेरि यहाँका स्थानीय रेडियोहरू, यहाँका दैनिक पत्रिका, साप्ताहिक पत्रिकाहरू र मिडियाहरू अत्यन्तै समस्यामा छन्, अरू उपभोक्ता जस्तै गरी।
परीक्षा चलेका विद्यार्थीहरू र अन्यलाई बिजुली बत्तीले अप्ठ्यारो पारेको छ। भाडामा बसेकाहरू अन्य बत्तीको जोहो गर्न कठिन भएको बताउँछन्। बुटवलदेखि 33 केबिए प्रसारण लाइन पाल्पा हुँदै गुल्मी र अर्घाखाँचीसम्म विद्युत प्रवाह हुँदै आएको छ। पुरानो प्रसारण लाइन उचित मर्मतको अभाव र राजमार्गबाट भन्दा जङ्गल क्षेत्रबाट प्रसारण लाइन भएकाले सामान्य हावाहुरी र वर्षातमा बिजुली जाने गरेको छ। नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रले प्रसारण लाइन व्यवस्थापन र आउने समस्या समाधानको चासो नदिएकाले त्यसको मार जनताले भोगेका छन्।
चौराबाट पाल्पा आउने लाइन चाहिँ हाम्रो दुईवटा पहाड चढेर अनि 33 केबीको लाइन आउने हुन्छ। 33 केबीको लाइन जम्मा 50 मिटरकोमा पोल गाडेर ल्याउँदाखेरि चाहिँ अधिकांश ठाउँमा चाहिँ अब रुखहरू पर्ने सम्भावना हुन्छ, तर त्यसलाई हामीले बुस कटिङ गरेर हटाएका छौँ। तर सामान्य हावाहुरी चल्दा पनि त्यहाँबाट निस्केका हाँगा बिगाहरू र अनि चराका गुँडले पनि लाइन ट्रिपिङ गराइदिने हुन्छ। त्यो हटाउनको लागि सम्बन्धित त्यही ठाउँमै गएर समस्या भएकै ठाउँमा गएर पन्साउनु पर्यो, अन्यथा त त्यहाँ समस्या त जिउका त्यो हुन्छ।
दैनिक जीवनको अत्यावश्यक बन्दै गएको विद्युत सेवामा सरकारी लापरवाहीलाई व्यवस्था गर्दै गए यो क्षेत्र अन्धकारमय बन्ने निश्चित जस्तै छ। यसर्थ अनियमित भएको यहाँको विद्युत सेवाको दिगो व्यवस्थापनमा तत्काल ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।